विवाह गर्नको लागि न्यूनतम उमेर जति निर्धारण गरिएको हुन्छ त्यो न्यूनतम उमेर पुगेकै हुनुपर्छ। जस्तो कि नेपालको हकमा अहिले 20 वर्ष तोकिएको छ। महिला पुरुष केटाकेटी दुवैको 20 वर्ष पुगिसकेपछि मात्रै उसले विवाह गर्न पाउँछ। यसअघि भने अभिभावकको मन्जुरी लिएर 18 वर्षमा समेत विवाह गर्न सकिन्थ्यो, तर अहिलेको कानुनी व्यवस्था अनुसार अभिभावकको मन्जुरी लिएर अथवा नलिएर दुवै अवस्थामा 20 वर्ष पुगिसकेपछि मात्रै विवाह गर्न पाउँछ। अहिले पनि समाजमा विवाहको उमेर लिएर कन्फ्युजन रहेको अवस्था देखिन्छ। जसले गर्दाखेरि तपाईँ स्पष्ट हुनुहोस्, 20 वर्षभन्दा मुनिको विवाहलाई अदालतले अथवा कानुनले मान्यता दिँदैन। अदालतमा विवाह गर्नको लागि, कोर्ट म्यारिज गर्नको लागि न्यूनतम 20 वर्ष उमेर पुगेको हुनुपर्छ। विवाह गर्नको लागि पति र पत्नी दुवै स्वीकार गरेको हुनुपर्छ, दुवैले विवाह गर्न सहमत हुनुपर्छ, अनि मात्रै विवाह दर्ता गर्नको लागि इलिजिबल हुन्छन्। त्यसको साथै अर्को क्राइटेरिया, अर्को योग्यता भनेको सिङ्गल हुनुपर्छ। कुनै पनि विवाहित महिला अथवा पुरुषले अर्को विवाह गर्न पाउँदैन। जसले गर्दाखेरि यदि विवाह भएको छ भने त्यो सम्बन्ध विच्छेद भएको अवस्थामा हुनुपर्छ, अनि मात्रै विवाह गर्नको लागि इलिजिबल हुन्छ। किनभने नेपालमा बहुविवाह, पोलिगामी, बायोगामी लगायतका यी विवाहहरू वर्जित छ, कानुनद्वारा निषेध गरिएको छ र यसलाई अपराध पनि मानिएको छ। यसको साथै विवाह गर्न इच्छुक रहेका व्यक्तिहरू महिला र पुरुष बीचमा हाडनाता करडीभित्र नपर्ने नाता हुनुपर्ने हुन्छ। हाडनाता करडी सम्बन्धमा अर्कै भिडियोमा चर्चा गर्नेछु।